नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो यस नेप्से अपडेट भिडियो। सदा चाहिँ हजुरहरूमाझ म आज पनि उपस्थित भइसकेको छु नेप्सेको अपडेट लिएर। र आज चाहिँ दिनभरि के कस्तो रह्यो हाम्रो मार्केट त्यस विषयमा छलफल गर्छौँ। टेक्निकल एनालाइसिस के कस्तो रहेको छ सामान्य छलफल गर्नेछौँ। जुन हाम्रो इन्डिकेटरहरू लगाएर गर्नेछ भने त्योभन्दा बढी गर्ने छैन। र त्यसै गरी आजको यो नेप्से अल्फाको वेबसाइटमा देखेको चार्ट प्याटर्नबाट चार्टबाट हामीले टेक्निकल चार्टबाट हामीले 2548.33मा चाहिँ मार्केट ओपन भएको थियो र क्लोजिङ भनेको हाम्रो 2565.80मा क्लोजिङ भयो भने आजको डे हाई रहेको थियो 2579.05, लगभग यो 80को रेसिस्टेन्स वरिपरि पुगेको थियो। त्यसै गरी आजको लो भनेको 2547.86 रहेको छ। यो भनेको हिजोको दिनको क्लोजिङ भन्दा केही तल ओपनिङ भएको थियो भने क्यान्डल चाहिँ आज केही 15 अङ्कले घटे तापनि यो टपबाट क्लोजिङ भने चाहिँ हाम्रो यो 15 अङ्कको वृद्धि रहेर भयो। त्यसै गरी हामीले हेर्छौँ भने यसमा 15.70 अङ्कको वृद्धि छ, नेप्सेको 15.44 रहेको छ। र त्यसै गरी हाम्रो आजको बडीलाई हेर्छौँ भने लगभग अब ट्रेन्ड चाहिँ रिभर्स भएको देखिन सकिन्छ भने जुन मैले यो 2544को लेभललाई हिजोको दिनमा ब्रेक गरेर गयो भनेको थिएँ, त्यो लेभलबाट यो क्यान्डललाई भ्यालिड गरेर माथि जाने हो भने भोलि बढ्नुपर्छ भनेको थिएँ हिजो, त्यो बढेको पनि छ भने यसले बोलिन्जर ब्यान्डको मिडिल ब्यान्डलाई ब्रेक गरेर माथि गएको छ भने यो मिडिल ब्यान्ड भनेको हाम्रो यसको 2561 रहेको छ। हिजो 59 लगभग थियो भने आज मार्केट केही बढेर पोजिटिभ रहेको छ। र यो अस्तिको क्यान्डलले पनि, अस्तिको वृद्धिहरूले पनि यसलाई चाहिँ असर गर्ने हुन्छ भने बोलिन्जर ब्यान्डको अप्पर ब्यान्ड भनेको अहिले 2640को लेभलमा रहेको देख्न सकिन्छ र 2640 यो केही साइडवेज जस्तो देखिन्छ, मैले हजुरहरूलाई हिजो पनि भनेको थिएँ। र अहिले हेर्नुहुन्छ भने मिडिल ब्यान्ड ब्रेक गरेर गएको छ भने एउटा पोजिटिभ सङ्केत हो। अब मिडिल ब्यान्ड ब्रेक गरेर गइसके पछाडि भोलिको दिनमा पनि पोजिटिभ भयो भने अब हामीले अप्पर ब्यान्ड नियर पुग्न सक्ने चाहिँ लगभग देखिन्छ भन्न सकिन्छ तत्कालको लागि। र त्यसै गरी हामीले पिभोट पोइन्टबाट हेर्छौँ भने पिभोट पोइन्ट नजिकै पुगेको छ। भोलिको दिनमा पिभोट पोइन्ट नै रेसिस्टेन्सको रूपमा देख्न सकिन्छ। भोलि बुधबार रहेको छ, 2583.02 रहेको छ पिभोट पोइन्टकै लेभल भने पिभोट पोइन्टको सपोर्ट हेर्नुहुन्छ भने 2487 रहेको देख्न सकिन्छ, जुन सपोर्ट 1 रहेको छ भने जुन यो सामान्य रूपमा बढ्दै गएको थियो, मैले लाइन तानेको थिएँ एउटा ट्रेन्ड लाइन, र त्यो अनुसार पनि केही पोजिटिभ रहन सक्ला, किनभने अब यसले माथि नै जाने हो भने केही यही लाइनलाई सपोर्ट लिँदै लिँदै जानुपर्ने हुन्छ। यो तिनवटा क्यान्डलको आधारमा मैले बनाएको थिएँ। यो तिनवटा क्यान्डल चाहिँ हाम्रो जुन लगातार बिस्तारै बढ्दै गरेको थियो त्यसको आधारमा मैले बनाएको थिएँ। र आरएसआई हेर्नुहुन्छ भने आरएसआई आज 3 अङ्कको वृद्धि रह्यो। आरएसआई हिजो 43.06मा थियो भने आज 46.02मा पुगेको छ। र त्यसै गरी आरएसआई पनि पोजिटिभ रिभर्स भइरहेको देखियो भने न्युट्रल जोनमै रहेको छ अझै पनि। र कारोबार रकम भने हिजो 3 अर्ब 94 करोड देखिएको थियो भने यसमा आज 4 अर्ब 8 करोड, नेप्सेको वेबसाइटमा 4 अर्ब 10 करोडको रहेको छ भने कारोबार रकम पनि वृद्धि भएको छ। र मार्केट पोजिटिभ हुँदा कारोबार रकम वृद्धि हुनु भनेको हाम्रो पोजिटिभ सङ्केत रहेको भनेर भन्न सकिन्छ। र त्यसै गरी हिस्टोग्रामको लाइनहरू छोटा छोटा हुँदै गएका थिए भने अस्तिको लाइन हामीले हेर्थ्यौँ भने यो लाइन चाहिँ हाम्रो देख्न सक्थ्यौँ। अस्तिको 2.49 थियो भने हिजोको 2.45 थियो। केही मार्केट अप भए तापनि लाइन चाहिँ छोटो थियो भने आज चाहिँ लाइन पनि पोजिटिभ रहेको छ। दोस्रो भन्दा पनि आज गाढा ग्रिन भएको छ भने यो एउटा पोजिटिभ सङ्केत पनि हो। आरएसआई बुलिस क्रसओभरमै, सरी म्याक्डी बुलिस क्रसओभरमै भए तापनि यो भनेको माइनस लेभलमा रहेको छ, जुन पोजिटिभ लेभलभन्दा केही तल रहेको छ। र यो -20मा रहेको छ ब्लू भने रेड -24मा रहेको देख्न सकिन्छ। अझै हाम्रो पोजिटिभ भनेको चाहिँ यो जेरो लेभलभन्दा माथि पोजिटिभमा भयो भने अझै राम्रो मानिन्छ आरएसआईलाई हामीले हेर्छौँ भने चाहिँ। र त्यसै गरी अब फाइनल कुरा दिनुपर्दा चाहिँ यो टेक्निकल एनालाइसिसबाट नेप्सेले पोजिटिभ सिग्नल दिइसकेको छ। जुन अस्ति कार्तिक 27 गतेको जुन इन्भर्टेड ह्यामर जस्तो क्यान्डल बनेको थियो लोमा, यही आधारलाई नै पोजिटिभ मानेर मार्केट अप भएको भए तापनि यहाँ त्यसको भोलिपल्ट चाहिँ रेड क्यान्डल बनेको थियो भने 5 अङ्कले घटेको थियो। हाम्रो मार्केट यो दिन 1 अङ्कले वृद्धि भयो, भोलिपल्ट 5 अङ्कले घट्यो। तर हाईमा ओपनिङ भएर यसको बडी चाहिँ केही ठुलो देखियो र त्यसको भोलिपल्टै जुन हिजो सोमबार रहेको छ, सोमबारको दिनमा चाहिँ 9 अङ्कले मार्केट बढ्यो भने त्यस पछाडि हामीले अहिले हेर्छौँ भने आज 15 अङ्कको वृद्धि रहेको छ। मार्केट चाहिँ यो लगभग 30 अङ्कले वृद्धि भए तापनि टिक्न नसकेर अन्तिम सम्ममा चाहिँ हाम्रो 15 अङ्कले क्लोजिङ भएको देखिन्छ भने एउटा पोजिटिभ रहेको छ। अब स्विङ आउनलाई ठुलो स्विङ आयो भने चाहिँ हाम्रो यो 2650 ब्रेक गरेर जानुपर्ने देखिन्छ भने एउटा माइनर स्विङ चाहिँ आउन खोजेको देखिएको छ आगामी दिनको लागि भन्दै अब लागौँ नेप्सेको सामान्य अपडेट जुन रहेको छ वेबसाइटबाट। र आज चाहिँ कारोबार रकम 4 अर्ब 10 करोड 54 लाख 6,134 रुपियाँ 02 पैसा रहेको छ। र त्यसै गरी कारोबार किता पनि वृद्धि भएको छ र यो भनेको 92,55,457 किता कारोबार भएको छ भने 207वटा कम्पनीको मूल्य वृद्धि रहेको छ, 44वटा कम्पनीको मूल्य गिरावट रहेको छ भने 5वटा कम्पनीको मूल्य स्थिर रहेको देख्न सकिन्छ। त्यस्तै गरी आज हिजो अस्ति सप्लाई आएका स्टकहरूले पनि सर्किट हानेका छन् लास्टतिर भने सागर, एमएबिएल, बुङ्गल, झापा, बन्दीपुरले सर्किट लगाएको देख्न सकिन्छ भने यहाँनिर टप 10मा 4.5% भन्दा माथि बढ्ने रहेको छ। टप 10भित्र 5वटाले सर्किट हानेको छ भने 4वटाले चाहिँ लगभग 8-9% सम्म वृद्धि हुनेछ। छैटौँ नम्बरमा हिमस्टार ऊर्जाको 8.7% को वृद्धि छ भने एमएसएचएलको 7% को वृद्धि छ, एनएबिबिसीको 5.5% को वृद्धि छ भने एमकेएचएलको 5% भन्दा माथिको वृद्धि छ। र यो एमएचएनएलको हेर्नुहुन्छ भने 4.5% भन्दा बढीको वृद्धि छ। गिरावटमा हेर्छ भने 3.5% भन्दा बढीको गिरावट रहेको छ म्याक्सिमममा भने टप 5 भित्र हेर्दा 2% को रहेको छ। र त्यसै गरी अर्को रहेको छ हाम्रो टप टर्नओभर। टप टर्नओभरमा सास ऊर्जा रहेको छ 22 करोड 91 लाख सहित, दोस्रोमा वरुण रहेको छ 15 करोड 68 लाख सहित र एमइएन रहेको छ तेस्रोमा 13 करोड 31 लाख सहित भने एसपिडिएल रहेको छ 9 करोड 93 लाख सहित र निफ्रा रहेको छ 9 करोड 91 लाख सहित पाँचौँमा। र टप भोल्युममा हेर्नुहुन्छ भने वरुण रहेको छ 4,50,000 किता, निफ्रा रहेको छ 3,58,000, सास ऊर्जा रहेको छ 3,32,000, एसपिडिएल रहेको छ 3,36,000, सरी 2,36,000, एचआरडिसिएल पी रहेको छ 2,33,000। टप ट्रान्जेक्सनमा हेर्छ भने बुङ्गल हाइड्रो रहेको छ 4,042 पटक, डिएचइएल रहेको छ 2,177 पटक, एमएबिएल रहेको छ 1,617 पटक, सास ऊर्जा रहेको छ 1,613 पटक, वरुण रहेको छ 1,510 पटक ट्रान्जेक्सन हुनेमा। र त्यसै गरी आज टोटल ट्रान्जेक्सन भनेको 55,277 रहेको छ। र त्यसै गरी स्क्रिप्टेड यो स्क्रिप्ट ट्रेड भनेको आज बढेको छ, 345वटा स्क्रिप्ट चाहिँ ट्रेड भएको छ। र आजको लागि यति नै। हाम्रो भिडियो के कस्तो रह्यो सल्लाह सुझाव दिनुहोला भने राम्रो लागेमा हाम्रो यस भिडियोलाई सेयर पनि गर्नुहोला भन्दै आजको लागि यस भिडियोबाट म बिदा हुन चाहन्छु। Bye bye.